विद्यार्थी भाइ बहिनीहरूको कक्षामा स्वागत छ। हामी पख्नाेस् निबन्धका बोध अभिव्यक्ति खण्डका अभ्यासहरू गरिरहेका छौँ। हामी अहिले 9 नम्बर अभ्यासमा छौँ। यसको ख नम्बर अभ्यासमा जाँदा हामी दुवै एउटा त्यस्तो दुनियाँ सिर्जना गरौँ जहाँ कसैले कसैलाई कुराले टार्न मात्र नसकोस् भनेर अर्को एउटा वाक्यांश आएको छ। यो वाक्यांश हामीले व्याख्या गर्नुपर्नेछ। हामी पहिलो अनुच्छेदमा त्यही लेख्न सक्छौँ। हामीले अगाडि पनि भन्यौँ, प्रस्तुत निबन्धांश पख्नाेस् शीर्षकको निबन्धबाट लिइएको हो। यसका रचनाकार भैरव अर्याल हुन्। उनी हास्य व्यङ्ग्य क्षेत्रका प्रसिद्ध निबन्धकार हुन्। पर्खाउने र पर्खाउने जुन परम्परा छ यसको अन्त्य समयमै गरेन भने यसले ठुलो विनिष्ट निम्त्याउनेछ। धेरै यसले चाहिँ हाम्रो समय, स्रोत र साधनको चाहिँ खेर फाल्नेछ भन्ने सन्दर्भमा यो वाक्यांश आएको छ। मानिसका प्रशस्त कमजोरीहरू छन्, तीमध्ये काम गर्ने भन्दा कुराले टारेर अरूलाई झुलाइरहने प्रवृत्ति पनि निकै एउटा विडम्बनाको रूपमा रहेको छ भनेर यसरी व्याख्या खण्डमा लेख्न सक्छौँ भाइ बहिनीहरू। यसैका कारण मानिसले समयलाई अर्थहीन रूपमा बिताइरहेको छ। उसको सिर्जना शक्तिहरू चाहिँ मरिरहेका छन्। अपेक्षाकृत प्रगति उन्नति गर्न सकेको छैन। मानिस जुम्रा जस्तै जुम्सो बनेको छ। लस्याङ पस्याङ गर्ने पारा मात्रै देखाउँछ। शिक्षित व्यक्तिहरूमा झन् यस्तो प्रवृत्ति झन् धेरै मौलाएको छ। तसर्थ जागरुकताका साथ काम सम्पन्न गरी अगाडि बढ्ने वातावरण सिर्जना गर्नुपर्छ। यस्तो प्रवृत्तिको अन्त्य गरेर अगाडि बढ्नु नै सबैको हितमा हुन्छ भनेर यसरी दोस्रो अनुच्छेदमा उल्लेख गरिएको छ। त्यसै गरी तेस्रो अनुच्छेदमा गएर निष्कर्ष खण्डमा यसरी निबन्धकारले आत्मपरक शैलीमा सरल र सहज प्रभावकारी भाषा शैलीका माध्यमबाट यो निबन्धमा व्यक्त गरेका छन् र पर्खिनुपर्ने बाध्यता, पर्खाउने यो प्रवृत्ति प्रति गहिरो व्यङ्ग्य प्रहार गरेका छन्। साथै ढिला सुस्तीको अन्त्य गर्नुपर्ने सन्देश पनि निबन्ध अंशमा व्यापक रूपमा प्रस्तुत गरिएको पाइन्छ। आशा छ भाइ बहिनीहरूले यस प्रश्नको उत्तरलाई यिनै विषयवस्तुहरूको सेरोफेरोमा रहेर चाहिँ सफलतापूर्वक समाधान गर्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, अब भने हामी अर्को प्रश्नमा प्रवेश गरेका छौँ। पख्नाेस् निबन्धमा हाम्रा समाजका कस्ता पक्षमाथि व्यङ्ग्य गरिएको छ भन्ने प्रश्न छ, समीक्षा गर्नुहोस् भन्ने प्रश्न छ। अब यहाँनिर यस प्रश्नको उत्तर हामीले भन्नुपर्नेछ। यस निबन्धमा हाम्रा समाजका कस्ता कस्ता प्रवृत्तिमाथि व्यङ्ग्य गरिएको छ, समीक्षा गर्नुपर्नेछ। तसर्थ यसको पनि हामीले 3 देखि 4 अनुच्छेदसम्ममा रहेर समीक्षा गर्न सक्छौँ। हामी भन्न सक्छौँ, पख्नाेस् निबन्ध नेपाली भाषा साहित्यमा हास्य व्यङ्ग्यकारका रूपमा सुप्रसिद्ध निबन्धकार भैरव अर्यालद्वारा रचना गरिएको निबन्ध हो। भैरव अर्यालको जन्म विक्रम सम्वत 1993 सालमा भएको हो भने उनको निधन 2033 सालमा भएको हो। सामाजिक विषयवस्तुमा आधारित भएर निबन्ध लेख्ने निबन्धकार भैरव अर्यालको यो पख्नाेस् निबन्ध पनि एउटा सामाजिक विषयवस्तुलाई नै लिएर तयार पारिएको निबन्ध हो। यसमा मानवीय कमी कमजोरीहरूमाथि तीव्र व्यङ्ग्य प्रहार गरिएको छ। काम गर्नुभन्दा कुराले टार्न खोज्ने जुन मानवीय प्रवृत्ति हाबी छ त्यसप्रति पनि व्यङ्ग्य विरोध गरिएको छ। यसलाई पर्खने र पर्खाउने प्रवृत्ति चाहिँ प्रगतिको बाधक भएको हुँदा यसलाई व्यङ्ग्यात्मक शैलीमा प्रस्तुत गरिएको छ भनेर यसरी हामीले पहिलो अनुच्छेद देख्न सक्छौँ। दोस्रो अनुच्छेदमा गएर मानिस जुम्रो जस्तै जुम्सो बनेको छ। मान्छेले राम्ररी जानेको क्रिया नै पर्खनु र पर्खाउनु बनेको छ। आफ्नो जिम्मेवारीलाई इमान्दारिता साथ पुरा गर्न छोडेर मान्छेहरूले कुराले टार्न खोज्ने बनेका छन्। मानिसहरू एक अर्कालाई झुलाउन प्रतिस्पर्धा नै चलिरहेको छ। सामान्य काममा पनि पर्खनै पर्ने मानिसहरूको नियति बन्दै गएको छ। आजका हरेक मानिसहरू झुलाउनमा अभ्यस्त भएका छन्। शिक्षितहरू पनि यसरी चाहिँ काम गर्नुको सट्टा शिष्ट भाषामा झुलाउन नै चाहिँ चिल्ला भाषामा, सभ्य भाषामा झुलाउन नै प्रवृत्त रहेका छन्। पर्खदा पर्खदा मानिसको काम गर्ने इच्छा शक्ति एवं जोस जाँगर नै हराएको छ। यसैले ऊ हरेक काममा लस्याङ फस्याङ गर्छ। मानिसले पर्खने क्रम जन्मदेखि मृत्यु नहुन्जेलसम्म रोकिँदैन, अर्थात् पर्खाइ बिना जीवन चल्दैन। उसले काम गर्न गएकी आमा, जागिरमा गएका बुबा, पाठ दिने गुरु, माया दिने मानेजन, जागिरबाट पाउने आश्वासन, तलब दिने दिन, ओखतीका उपचारक, हरेक हरेक कुराहरू चाहिँ सबै पर्खिनै पर्छ। मानिसले पर्खने क्रममा उसका हजारौं सपना, इच्छा र चाहनाहरू पनि मरिरहेका छन्। त्यसैले मानिस केही गर्न नसक्ने जस्तो भएको छ।
यसरी भौतिक उन्नति प्रगति, वैज्ञानिक उन्नति प्रगति तीव्र भएर गए तापनि पर्खनै पर्ने बाध्यताहरू सिर्जना भएका छन्, जुन अवश्य पनि राम्रो भने होइन। पर्खन नसक्ने मानिस पलायनवादी कहलिनु परेको छ। यसकारण मानिसलाई उन्नति प्रगति गर्न पनि कठिनाई भएको छ भनेर यसरी हामीले व्याख्या गर्न लेख्न सक्छौँ। र अन्तिममा निष्कर्षमा गएर हामी के भन्न सक्छौँ भने भाइ बहिनीहरू, तसर्थ मानिसले आफूलाई अब चाहिँ सच्याएर लानुपर्छ, मानिस सुध्रिनुपर्छ, मानिसमा रहेको यो पर्खाउने प्रवृत्ति चाहिँ लाई हटाउनुपर्छ, बरु सिर्जना शक्तिलाई वृद्धि गर्नुपर्छ, जागृत गर्नुपर्छ भन्ने भाव निबन्धमा व्यक्त भएको छ। सरल सहज भाषा शैलीमा प्रस्तुत गरिएको यस निबन्धमा हाम्रो समाजको पर्खने र पर्खाउने जुन मानवीय प्रवृत्ति छ, यसप्रति तीव्र व्यङ्ग्य प्रहार गरिएको अवस्था छ भनेर हामीले यिनै सेरोफेरोमा रहेर यो 10 नम्बर प्रश्नको उत्तर लेख्न सक्छौँ भाइ बहिनीहरू। आशा छ भाइ बहिनीहरूले यिनै विषयवस्तुमा आधारित भएर उत्तर लेख्नुहुनेछ। अन्यथा तपाईँले यसलाई पटक पटक पनि दोहोऱ्याएर तेह्र्याएर सुन्न सक्नुहुनेछ। अहिलेलाई भने यति नै, बाँकी कुरा हामी अर्को कक्षामा चर्चा गरौँला। धन्यवाद।